यहाँबाट हेर्नु, यो अगाडिको चाहिँ केराबारी भन्छ होइन, यसलाई पाल्पाको केराबारी। सो यतापट्टि देख्न सक्नुहुन्छ पहाड खत्रै तरिकाले देखिएको छ है। आमामा ल हेर्नु न भ्यू बब्बालै के, डोजरले लुवाई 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 यसरी काटे जस्तो के। आमामा खोल्सा त खत्रै छ त तल यार। यहीँबाट देखाइछु। बुटोलको गर्मीले गर्दा खान मन लाग्यो पानीमा मिसाएर निम्बु। सुमन सोल्टा तेरो लागि बुटोल होइन, बेच्न जा काठमाडौँमा बिरेनुन र टिम्बु, छुर्पी र चिम्बु, अस्ति तेरो गाउँ भुटानको ठिम्बु। पश्चिमतिर जाने चाहिँ यहाँबाट लत्तै घुमाएर उता जानुपर्छ है। बल्ल एउटा मैया देखियो, च्वाक च्वाक खालको मगर्नी मैया रहेछ। सो हेलो नमस्ते अनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भ्लगमा। होप सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज पनि न्यु डे न्यू भ्लग है। सो अहिले चाहिँ म यो पाल्पा साइडतिर छु होइन, आज चाहिँ जाँदैछु काठमाडौँसम्म। सो त्यही हो बुटोलतिरबाट जाँदैछु है। उताको बाटो चाहिँ त्यति छ कि छैन भनेर उ नै भएन कि कन्फर्मै भएन होइन, त्यही भएर चाहिँ यताबाट जान लाग्यो। सो त्यही हो, अहिले चाहिँ म घरबाट लगभग 1 घन्टा जति भयो होला निस्केको होइन। अब चाहिँ बुटोलको रोडमा छिरिसकेको छु है। यहाँबाट चाहिँ सिधै गएपछि बुटोल पुग्छ। त्यही हो, आज पनि ढिलो नै ढिलो भएको छ अहिले चाहिँ। सो अहिले चाहिँ समय 11 बजेर 46 मिनट गएको छ है, 12 बज्न लागेको छ होइन यहाँबाट हिँड्दा चाहिँ। अनि काठमाडौँ चाहिँ कति बजे पुगिन्छ है। अस्ति आउँदा चाहिँ 2 बजे हिँडेको, ए 1:30 बजेर 15 मिनटमा हिँड्दाखेरि आउँदा ठ्याक्कै 10 बजे थियो यार घर पुग्दाखेरि। थकाउन त ओभर थकाउँछ है यहाँ यत्रो लङ टुर हान्दाखेरि। अस्ति आउँदा माटोने हिँड्नै नसक्ने भएको के, पुरै दुखेर के। त्यही हो माटोक्ने आज पनि मजाले जाने आज चाहिँ है, त्यति हतार गर्दैन। सो अस्ति चाहिँ हल्का ढिलो नै भएको थियो नि त, 1 बजेर 15 मिनट गएको भनेपछि काठमाडौँबाट त्यति बेला हिँड्छु यार पाल्पाको लागि। त्यस्तो ढिलो भएको थियो र हल्का स्पिड पनि आएको थिएँ म है। तर आज हल्का मिलाएर जान्छु आरामसँग। पाल्पाको रोड त के देखाउने धेरै होइन, अहिले मैले यता हल्का केराबारीतिर यताउता देखाउँछु तपाईँहरूलाई होइन। बटुक सटुक खाने, चुकाउने खाने, के के खाने ठाउँ त्यता छ कि, जोरधारा अनि उता उता खतरा खतरा भ्यूहरू पनि छ कि बबाल बबाल, त्यो सबै तपाईँहरूलाई देखाउँछु है। त्यही हो, आज यही बाटो आइयो होइन, रामपुरबाट जानुपर्ने, फेरि त्यताको बाटो के छ के छ के भरै हुँदैन यार, गएर फर्किनु पऱ्यो भने तनाव हुन्छ भनेर हो। यो ठाउँलाई चाहिँ भन्छ जोरधारा साइड है। यहाँ चाहिँ बटुक जे जे खानु पायो कि चुकाउने सुकाउने होइन सब पाइन्छ क्या आइटमहरू। यहाँ चाहिँ बुटोलमा गर्मी भयो भने चाहिँ, बुटोलको गर्मीले न्यास न्यासै पाऱ्यो भने चाहिँ आएर चाहिँ यहाँ हावा खाने, यता खाने उता खाने होइन, जे खाने पायो कि। चिसो खान चाहिँ बुटोलको मान्छे आउँछ भनौँ न। ठाउँ यस्तो बबाल ठाउँ छ नि, गर्मी महिनामा चाहिँ बबाल हुन्छ यहाँ के। बुटोलमा चाहिँ जो यस्तो खतरा गर्मी हुन्छ नि त, त्यहाँको मान्छेहरू चाहिँ सब यहाँ आएर यता यता टाढा टाढा गएर बस्छ क्या केटाकेटीहरू। हेर्नु यस्तो खतरा छ क्या ठाउँ त। अझ यहाँ एउटा तलपट्टि छ होइन बब्बाल ठाउँ के। ओए होए यहाँबाट हेर्नु, यो अगाडिको चाहिँ केराबारी भन्छ होइन, यसलाई पाल्पाको केराबारी। सो यतापट्टि देख्न सक्नुहुन्छ पहाड खत्रै तरिकाले देखिएको छ है। आमामा ल हेर्नु न भ्यू बब्बालै के, डोजरले लुवाई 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 यसरी काटे जस्तो के, खतरा देखिन्छ यार। बबाल छ कि छैन? ल मा यता देखाउनु जग्गा झन्डै तल गएन म। यो चाहिँ पाल्पाको डाँडा काँडा होइन, झर्ना झरेर के के भन्छ है। तलपट्टि चाहिँ खोला बगिरहेको छ, त्यहाँपट्टि बब्बाल झर्ना छ हेर्नु न। यहाँ तल यहाँबाट चाहिँ फोटो हान्न मिल्छ कि बब्बाल तरिकाले। झर्ना हेर्नु खतरै देखिएछ यहाँबाट चाहिँ है। टक्क यहाँ उभिएर फोटो खिच्ने हो कि। तर आमामा खोल्सा त खत्रै छ त तल यार। यहीँबाट देखाइछु। ल यहाँ फोटो खिच्नु कस्तो खतरा देखिएछ। आमामा खत्रै हो नि ठाउँ त है। यस्तो छ माथिपट्टि है। आमामा ल बब्बालै छ क्या ठाउँ त यार। तर यार सो यहाँबाट चाहिँ बुटोल अब धेरै टाढा छैन है, धेरै भनेको 20-25 मिनट लाग्छ। सो त्यही यो रन्केर जाम, एकखेर बुटोलको भ्यू पनि देखाइदिन्छु तपाईँलाई, दिउँसोको भ्यू चाहिँ कस्तो हुन्छ भनेर है। बुटोल आयो ट्याक्क पारामा है, अगाडि चाहिँ गोलपार भयो, सर हेर्दै जाऊँ न बुटोलमा दिउँसोमा चाहिँ कस्तो देखिँदो रहेछ है। के हो यार बुटोलमा त औडै गर्मी रहेछ अझै पनि। आमामामामा बुटोलको गर्मीले गर्दा खान मन लाग्यो पानीमा मिसाएर निम्बु। सुमन सोल्टा तेरो लागि बुटोल होइन, बेच्न जा काठमाडौँमा बिरेनुन र टिम्बु, छुर्पी र चिम्बु, अस्ति तेरो गाउँ भुटानको ठिम्बु। सुनसान छ त आज त, के हो बुटोल पनि पुरै। ल अस्ति चाहिँ आउँदा मैले रातिको भ्यू देखाएको थिएँ भने चाहिँ आज जाँदा चाहिँ दिउँसोको भ्यू देखाउँदैछु है। सरर लाएर हेर्नु होला।
कस्तो देखिन्छ होइन दिउँसोमा चाहिँ बुटोल। तर गर्मी चाहिँ औडै रहेछ यार, यहाँ बस्न गाह्रो छ यार साथीहरू यार, बुटोलमा सकिन्न बस्न। बुटोलको बजारैमा गर्मी खाइयो पहिलो पटकमै। ट्राफिक लाइट रहेछ तर नबोल्ने खालको है। ट्राफिक चोक है यो चाहिँ रातिमा आउँदाखेरि यहाँनिर आउने होइन, टक्क पारामा रमाइलो हुन्छ अलिअलि। यहाँबाट चाहिँ अगाडि चाहिँ हस्पिटल लाइन, अनि चाहिँ बस पार्क, अनि चाहिँ मिलन चोक, अनि चाहिँ सौरा हो कि चौरा, ए सौरा अरे ल, चौरा चौरा चौरापछि हामी चाहिँ यतापट्टि जानुपर्छ काठमाडौँको लागि, देब्रे साइड जानुपर्छ है। सिधै गयो भने चाहिँ भैरवा जान्छ, लुम्बिनी जान्छ। यहाँबाट यता गयो भने नेपालगञ्ज जान्छ है, धनगढी जान्छ, कोहलपुर जान्छ है, कता कता अरे पश्चिमतिर जाने चाहिँ यहाँबाट लत्तै घुमाएर उता जानुपर्छ है। काठमाडौँ जानको लागि चाहिँ यताबाट जानुपर्छ। के गरेर चला हो जान्दैन क्या जाँठा यार चलाउन नि। यसलाई भन्छ चौरा होइन। चौराबाट हामी चाहिँ यता लेफ्टतिर जानु पर्यो काठमाडौँ जानलाई होइन। सिधै गयो भने चाहिँ भैरवा, सुनौली अनि लुम्बिनी सब जान्छ त्यहीबाट है। हामी चाहिँ यताबाट काठमाडौँ जानुपर्छ। ल अस्तिसम्म यहाँ पुरै पिचरोड भएको थिएन भने चाहिँ अहिले पिचरोड भएको रहेछ है। म अस्ति बर्खा महिनामा के असार साउनतिर आएको थिएँ कि, त्यति बेला केही भएको थिएन, अहिले चाहिँ चट्टै भएछ पिचरोड त। बल्ल एउटा मैया देखियो च्वाक च्वाक खालको मगर्नी मैया रहेछ कि, खत्रै छ त यार। यतापट्टि चाहिँ के बनाएर रहेछ कि यो बडेमानको बिल्डिङहरू बनाएको छ नि, बिल्डिङ कि के बनाएको यार, यस्तो ठुलो छ यार। के चाहिँ रहेछ यहाँभित्र खास बुझ्नै पाएन त यार। हेर्नु न पुरा यो एकदम के विदेशतिरको फ्याक्ट्रीहरू जस्तो छ के, यस्तै यस्तै खालको हुन्छ कि विदेशतिर फ्याक्ट्रीहरू काम गर्नेवाला। यहाँ पनि ठुल्ठुलै छ के, के बिआइसिसी बुटोल के के लेखेको छ, इन्टरनेसनल के के लेखेको छ हो, हेर्नै पाएन यार। के बनाएर रहेछ, खतरा बनाएको छ तर भित्रपट्टि यार, पुरै जङ्गल फाँडेर है यस्तो बनाएर रहेछ के बब्बालाई। बाटोमा त बब्बालै रमाइलो हुने रहेछ यार आजभोलि त। अझै यो पुरै फिनिसिङ भइसकेपछि त बबाल हुन्छ दौडाउनु त। 100 हाल्नु त केही ठुलो कुरै भएको छैन कि अहिले, एक फेरा दिएपछि पुगिहाल्छ। ए 100 त 115। धेरै स्पिड पनि हान्नुहुन्न, ठाउँ ठाउँ फेरि यस्तो छ कि लामै ख्यासिन्छ यस्तो भयो भने फेरि है, नहेरिकन दौडायो भने भन्नु खोजेको क्या। 100 त उत्तिखेर कि ठ्याक्कै, तर पुग्यो भन्दैमा मा कसम फेरि थिचा थिचै चाहिँ गर्नुहुन्न के, ठाउँबाट हेरेर एकदम के ठाउँ कस्तो छ होइन त्यही तरिकाले ट्याक्क दौडाउनु पर्छ। थिचा थिचै गऱ्यो भने त गइन्छ फेरि झाडीतिर। 60-70 हाल्दा त केही चाहिँ भएको छैन क्या, दौडाए जस्तै भएको छैन, स्पिड हिँडे जस्तै भएको छैन क्या, यस्तो हुँदो रहेछ क्या। यो अझै भाइब्रेसन घिर्र बढिदियो क्या 220ले, एनएस जस्तो भएको भए त मा कस्तो हान्थ्यो होला त यार। लिफ्ट चाहिन्छ लिफ्ट। केटीहरू देखेँ त बल्ल यार बुटोल छिरेपछि बल्ल बल्ल नानघाट त आइयो है, तर यति दौडाइएछ कि माटो नै मिटरै क्र्यास हुने अरे के। हेर न 46को 46मा अड्के अड्के भयो यार, त मिटर क्र्यास हुने दौडेछ यार आज बाइक यार, तनाव भइदियो त अहिले आएर यार। कतिमा दौडेछ थाहै छैन अब। कति बज्यो भन्दाखेरि अहिले नानघाट आउँदाखेरि ठ्याक्कै 3 बजेर 26 मिनट गएछ है। 12 बजेर कति म 48 कि त्यस्तै कतिमा हिँडेको थिएँ है बुटोलदेखि। बाटोमा ल 1 घन्टा जति बस्यो होला, अनि चाहिँ आएको भनेपछि कति घन्टा लाग्यो यार। खतरा लचक लचक दिन्छ त यार बाइकले त। यो अड्कै भएको के भयो यार, जिरोमा त जानुपर्ने यार बिग्रे पार, के भएको यो 46मै अड्क्यो त यार। यहाँबाट चाहिँ हेटौडा कति छ? 77 किलोमिटर रहेछ। जनकपुर चाहिँ 238 किलोमिटर, इटरी 380, मुगलिन चाहिँ 36 किलोमिटर। हेटौडाबाट चाहिँ नजाँदा हुने रहेछ है केटा हो, हेटौडाबाट गयो भने चाहिँ फस्ने रहेछ कि। अस्ति नै एकचोटि जाने भएर म गएको है, धन्नै यार बाटो त उता त झन् धेरै रहेछ यार, मैले सोचेको थिएन त्यति धेरै छ भनेर यार। बरु यतैबाट गयो भने छिटो पुग्छ यार नानघाटबाट, ए हेटौडाबाट भन्दा चाहिँ। ल साथीभाइहरू, सबभन्दा राम्रो भ्यू भनेको यतापट्टि छ के, तलपट्टि नदी, माथिपट्टि पहाड, बाटो बब्बाल। यति भएपछि के चाहियो होइन? दामी यार, दामी दामी, बब्बाल भ्यू, बब्बाल भ्यू। अस्ति पहिरो गएको भनेको चाहिँ यहाँनिर रहेछ क्या हो, खत्रै पहिरो गएको रहेछ यार। यो ठाउँमा होला यार पहिरो गएको भनेको। हो यस्तो खतरा भएर बसेको त अर्को बर्खामा फेरि जान्छ यहाँ। टट डेन्जर छ त यार केटा हो यहाँ त। धन्न यता पुलतिर चाहिँ गाह्रो रहेनछ, यतापट्टिको उतापट्टि चाहिँ गाह्रो रहेछ कि खासमा। ओइ सिक्ने खासमा। ल केटा हो, फाइनली मुगलिनतिर पनि आइपुग्नु लाग्यो है। मुगलिन आउँदा चाहिँ 4:22 भएछ ठ्याक्कै। अघि म डह्रो बसेँ यार, यो मिटर बनाउँछु भनेको मिटर बनेन के, मिटरमा झन् बिग्रियो यार। अघि यस्तो चाबी अफ गर्ने बित्तिकै मिटर अफ हुने के, यसलाई गएरै बनाउनु पर्छ है, के के भएको छ भनेर। ल अब चाहिँ 105 किलोमिटर हो जम्मा है, त्योभन्दा बढी जानु पर्दैन। बाटो नै यत्रो आउँदा यस्तो थकाउँछ यार, अब यत्रो जान कति थकाउने हो। यता बाटो फेरि खत्तम छ क्या, त्यही भएर हल्का झ्याउ लागिरहेको छ है। यताको बाटो यस्तो खतम छ नि, अस्ति आउँदै बाटो नै मुगलिन आउँदै यस्तो ढाड दुखेको थियो कि, अब जाँदा के हाल हुने आज। उता उता बरु ठिक ठिकै थियो होइन, तर अहिले बिचबिचमा चाहिँ यस्तो झ्याउ लाग्दो बाटो छ नि, आमामामा करङको हड्डी भाँचिन खोज्छ यार त्यहाँ त, लचक लचकले के। ल हेर यहाँ काठमाडौँ जाने रोडमा के बाटै देख्दैन, थत यस्तो धुलो उडाएको छ नि आमामामा सालाहरूले। थत धुलो हेरौँ त धुलो, थत मुखभरि छिरे यो धुलो त यार। ल अहिले चाहिँ म कता आएँ, धादिङ जाने बाटो है, त्यो पुल चाहिँ धादिङ जाने, मलेखु ट्याक्क कटियो होइन। भोक पो लाग्यो त यार अति नै, खत्रै रेस पऱ्यो क्या एकैछिन तिनजनाको होइन। एकजना त भागिसक्यो अगाडि, त्यसलाई मैले भेटाउँथेँ। अब यस्तो खाजासाजा नास्ता सास्ता के पाइन्छ त्यही खाऊँ भनेर हो खास बसेको, नदौडाएको। त्यसैमाथि थकाउनु पनि यस्तो थका छ नि के भन्ने यार, यो बाटो नै लोडा जस्तो भयो थियो कि। एउटा ऊ पल्लो पछि आयो, तिनजनाको रेस परेको थियो, त्यो 220 वाला पछाडि आइरहेको छ यार। यसो खाजा नास्ता खाएर बल्ल अगाडि बढ्नु पर्ला के, अति भोक लाग्यो यार। अनि त्यही आज त्यति भिडियो बनाएन है, म्याटोक्ने जहिले एउटै बाटो कति देखाउने भनेर के, त्यही भएर हो खास। यहाँदेखि चाहिँ धादिङ जान्छ क्या होइन, धादिङबाट यहाँबाट उता धादिङ होला, यता के हो, यता चाहिँ कि सबै धादिङ हो। मोमो खाने ठाउँ कता छ त, मोमो रन्काइदिउँ भने हो खास त। ल साथीहरू फाइनली म चाहिँ यो सुरुङ मार्गनिर आइसकेको छु है। अहिले चाहिँ समय लास्टै भइसक्यो यार, 7:30 भएछ यार। म धेरै बसेँ क्या तर बाटोमा नास्ता सास्ता यता उता खाजा खुजी खाँदाखेरि टाइम चाहिँ खत्रै लाग्यो है। यहाँ सुरुङबाट छिरौँ भनेको टोक्ने यार छिर्नै दिँदैन क्या सुरुङ मार्गबाट यार।
ए यो सानो सुरुङबाट चाहिँ छिरेँ है म। आमामामा यता त अति चिसो छ त यार, काठमाडौँमा चिसो बढिसकेछ है अब चाहिँ। सो त्यही हो है, लास्ट गाह्रो भयो यार आज त यार। टर्ने धुलो खायो क्या, अरूभन्दा आँखामा धुलो धेरै छिर्यो क्या। अहिले यो कालो भाइजर भएर चाहिँ लाउन मिलेन सिसा हेलमेटको, त्यही भएर चाहिँ अति धुलो छिर्यो यार आँखाभरि यार। जति कुदाए पनि आउँदैन यार काठमाडौँ त आमामा। ल झिलिमिली झिल्ला तात्रो बिल्ला छ है तलपट्टि चाहिँ, आमा खत्रै देखेछ तल। तर सुरुङमार्गदेखि छिर्न पाएको भए चाहिँ बबाल हुन्थ्यो क्या आज। तर बाइक चाहिँ छिर्न दिँदैन जस्तो लाग्छ, एकचोटि चाहिँ छिर्न दिनुपर्ने कि, बरु डबल पैसा दिनु हुन्थ्यो नि। ल हामी चाहिँ नागढुङ्गाको उकालो चढ्दैछौँ है, सरर साइली मजाली माइली हुँदै माथिपट्टि छ, उहाँ माथि जानु छ यार। अझ यत्रो घुम्दा घुम्दा यत्रो घुमेर यहाँबाट माथिबाट टक्क निस्किनुपर्छ है। अति चिसो छ यार काठमाडौँमा त आम्मामा। यो साइड होला फेरि तल्लोपट्टि त चिसो छैन होला, यो डाँडा डाँडामा चाहिँ अति चिसो छ यार। टिप्परहरू रेडी भएर भएछ, 9 बजेपछि बाछा गोरु जस्तो दौडिन्छ यार पुरै, मार्ला चाहिँ आउँछ टिप्पर त आम्मामा। बवाल बवाल बवाल। यहाँ चाहिँ पिच बनाएर रहेछ कि, पहिला यस्तो खत्तम थियो बाटो यार, अहिले चाहिँ बवालै भएछ। यत्तिकोसम्म भयो भने त मजा आउँछ तर यार। आम्मामा यहाँ तल हेर्नु न कस्तो बवाल देखियो यार। तत्तेरिका यार, जब काठमाडौँ आउने बेलामा धुलो खाइँदो रहेछ यार यस्तरी। आमामामामा धुलो त